सुस्तामा चाहिँ भारतीय सीमा सुरक्षा बल प्रवेश गरेको भनेर एक ढङ्गले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। वास्तविकता के हो सर? यो अलिकति प्रधानमन्त्रीको अभिव्यक्ति आउनु अनि त्यसको दोस्रो दिन चाहिँ फेरि त्यस्ता खालका सञ्जालीयकरणका खबरहरू बाहिर आउनुमा फरक के छ? यहाँ त्यहीँ बसेर त पक्कै पनि धेरै कुरो त बुझ्नु भएको छ, वास्तविकता के हो सर?
हजुर, अब यो खास के हो भने हाम्रो यो सीमा हेर्ने विषय जुन छ हाम्रो सशस्त्र प्रहरी बलले हेर्छ हाम्रो देशैभरि होइन, सीमा सुरक्षा सम्बन्धी विषय।
हजुर
अनि यो पश्चिम नवलपरासीको 26 नम्बर हेडक्वार्टरको गणपति एसपी गोविन्द बहादुर खातीजीको कमान्डमा र त्यसै गरी हाम्रो इन्डियातर्फको काउन्टर पार्ट भारतको पश्चिम चम्पारण, बिहार राज्यको पश्चिम चम्पारण जिल्लाको एसएसबीको कमान्डेन्ट तपेश्वर समित राउत सहितको 10 जनाको कमान्ड र त्यहाँको प्रहरीको एसपीको कमान्डमा 7 जनाको संयुक्त टोलीको यो नियमित अनुगमन, सीमा अनुगमन जुन हुन्छ र कार्यक्रम, अब त्यही अन्तर्गत चाहिँ अब सुस्ता क्षेत्रको अनुगमन गर्ने विषय अन्तर्गत त्यो क्षेत्रमा पुग्दाखेरि गरिएको विषय हो।
हजुर
जसरी अब नेपाली भूभागमा प्रवेश गरेको भन्ने चाहिँ त्यो छैन। हामीलाई सशस्त्र प्रहरीले जानकारी गराए अनुसार एसपी साहब स्वयं आफै गएको विषय हो
हजुर।
नेपालको तर्फबाट।
भनेपछि यो जे ढङ्गले चाहिँ हल्ला फैलाएको छ, भारतीय एसएसबी चाहिँ नेपाल प्रवेश गरे भनेर जे ढङ्गले सामाजिक सञ्जालहरूमा आएका छन्, कतिपय अनलाइन न्युज पोर्टलहरूले पनि त्यो न्युज लेखिरहेका छन् र त्यो एकदम व्यापक सेयर भइरहेको छ। भनेपछि यो बाहिर सञ्जालमा जसरी हल्ला गरिएको छ त्यो सत्य होइन भन्ने कुरा चाहिँ हामी ढुक्क हुँदा हुन्छ सर।
हजुर, त्यसरी चाहिँ जसरी अब हजुरले भन्नुभयो जो त्यो किसिमको मिडियामा आएको विषयहरू नेपाली भूमिमै छिर्यो भन्ने विषयहरू आएको छ भने चाहिँ त्यो चाहिँ होइन। हाम्रो नियमित यो दुईटा देशको सीमा सम्बन्धी अनुगमन निरीक्षणको नियमित कार्यक्रम हुन्छ। नेपालको तर्फबाट सशस्त्र प्रहरी बलले लिड गर्छ भने भारतीय तर्फबाट एसएसबीले चाहिँ त्यसको लिड गर्छ सम्बन्धित काउन्टर पार्टले। यो दुवै तर्फबाट हुन्छ। अब जस्तो अस्ति हाम्रो जुन भएको थियो 17 गतेको विषय, 17 गतेको विषयमा चाहिँ हाम्रो सशस्त्रको एसपी साहबले नै लिड गर्नुभएको थियो।
हजुर
नेपाली 13 जना टोली हुनुहुन्थ्यो भने उताबाट मैले अघि भनिहालेँ अब भारतको एसएसबीको कमान्डको 10 जना सहितको टोली थियो।
हजुर
नेपालको तर्फबाट सुस्ताको 5 नम्बर क्षेत्रको सीमा र भारतीयतर्फ चाहिँ अनि यो पश्चिम चम्पारणको रामपुर ग्राम पञ्चायतको भारतीय सीमाको अनुगमन गर्ने दुईतर्फको त्यो 10 गजा क्षेत्र र सीमाको स्थितिहरू, अरू पिल्लरहरू, अरू दुई सीमा क्षेत्रको अवस्था के छ भन्ने नियमित कार्यक्रम अन्तर्गतको अनुगमनको विषय थियो।
हजुर। भनेपछि त्यहाँ परियोजना सञ्चालन छ र त्यो सञ्चालित परियोजना पनि एसएसबीले रोक्न आएको भनेर पनि चर्चा छ। परियोजना के हो र कसरी चलिरहेको छ, विषय के हो सर यो?
त्यसमा चाहिँ के छ भने हाम्रो भरतपुर चितवनबाट सञ्चालित हाम्रो यो जलस्रोत सिँचाइ तथा जलस्रोत आयोजना भरतपुर चितवन हुन्छ।
हजुर
त्यसले चाहिँ हाम्रो नारायणी नदीमा चाहिँ अब यो सुस्ता बचाउ कार्यक्रम अन्तर्गत तटबन्ध निर्माण कार्य चाहिँ गर्दै आइरहेको छ।
हजुर
अनि त्यसमा चाहिँ दुईवटा प्रोजेक्टहरू छन् भन्नु पऱ्यो अहिलेलाई हाललाई चाहिँ। एउटा चाहिँ 1000 मिटर भनेकै करिब 1 किलोमिटर सम्बन्धी क्षेत्रको निर्माण कार्य भइरहेको छ। त्यो विगतमा नै भइरहेको थियो, स्तरमा थप मजबुत बनाउने काम हो। अनि त्यसपछि त्यही अनुगमनकै क्रममा यहाँ भारतीय पक्षबाट चाहिँ त्यो सम्बन्धी कुनै समस्या छ कि छैन भने यो वर्ष चाहिँ ठेक्का लगाएर फेरि थप 132 मिटर चाहिँ आयोजना अर्को चाहिँ त्यही उसको भरतपुर चितवन जलस्रोत सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर चितवनले अर्को नयाँ चाहिँ निर्माण कार्य चाहिँ गर्न खोजिरहेको छ। अनि त्यो निर्माण कार्यको सम्बन्धमा सुस्तालाई चाहिँ अब भारतीय पक्षले चाहिँ अब हामीले पनि अब त्यो सीमा चाहिँ निर्धारण नभइसकेको हुनाले विवादित क्षेत्र मान्ने भएको हुँदा त्यसमा चाहिँ नयाँ पूर्वाधारको कार्यक्रमहरू गर्दा चाहिँ केन्द्रीय स्तरबाट सहमति भएर मात्रै सुरु गर्न हुन भनेर उहाँहरूको चाहिँ सशस्त्र प्रहरी प्रमुखज्यू मार्फत चाहिँ अनुरोध भइआएको विषय हो।
हजुर। ए भनेपछि एसएसबीले चाहिँ अनुरोध गरेको हो, अब त्यहाँ आएर चाहिँ एसएसबी प्रवेश गर्यो, त्यसपछि आयोजनामा यस्तो गर्यो उसो गर्यो भनेर भनिएका हल्लाहरू चाहिँ सबै निराधार हुन् भनेर हामीले बुझ्दा हुन्छ।
हजुर, अब त्यो अब कसरी आयो भन्ने विषय चाहिँ त्यो छुट्टै विषय भयो। त्यो हाम्रो जुन कार्यक्रम जुन छ त्यो चाहिँ नियमित कार्यक्रम, यथार्थ विषयमा चाहिँ नियमित हाम्रो यहाँतर्फबाट चाहिँ सशस्त्र प्रहरीका 26 नम्बर गणका गणपति एसपी साहबले कमान्ड गर्नुभएको र सम्बन्धित काउन्टर पार्ट पश्चिम चम्पारणको एसएसबी 21 बिएन बगाको कमान्डरले चाहिँ लिड गरेको उहाँको 10 जनाको टोलीसहितको यो नियमित कार्यक्रमहरू सीमा अनुगमनको कार्यक्रम अन्तर्गत भएको कार्यक्रम हो।
तर त्यहाँको यथार्थ के हो सरलाई त थाहा छ। हजुर
सो सम्बन्धमा उनीहरूले कन्सर्न चाहिँ त्यो तटबन्धको सम्बन्धमा चाहिँ कन्सर्न राखेर 10 गजै क्षेत्रमा नमस्कार त्यो क्षेत्रमा बसेर गरेको विषय हो। त्यो विषयमा नयाँ निर्माताहरू गर्दाखेरि चाहिँ आपसी सहमति गर्न भन्ने हिसाबले गरेको त्यो विषयमा यहाँबाट पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले सम्बन्धित पश्चिम चम्पारणको डिएम साहबसँग पनि कुरा गरेर उहाँले पनि केन्द्रीय स्तरमै सहमति भएर नयाँ पूर्वाधारको काम गर्दा चाहिँ आवश्यक समन्वय र सहजीकरणबाट भयो भने सजिलो हुन्थ्यो भन्ने चाहिँ डिएम साहबले पनि कुरा राख्नुभएको छ।
हजुर।
त्यही अनुसार हामी मन्त्रालयमा पनि जाहेर गरेका छौँ।
ल सर, अब अन्तिममा जस्तै त्यहाँको वास्तविकता के हो समग्र देश जनताले सजिलो ढङ्गले बुझ्ने गरी खास यथार्थ के हो अन्तिममा सर?
हजुर, यथार्थ त्यही नै हो। यो नियमित कार्यक्रम अन्तर्गत दुईटा देशको प्रतिनिधि चाहिँ सुरक्षा सम्बन्धित जिम्मेवार निकाय दुईटा, अब उताबाट एसएसबीको यताबाट सशस्त्र प्रहरीको संयुक्त अनुगमनको विषय हो।
हजुर
त्यो टोलीको विषय गएर गरेको त्यो विषयमा चाहिँ नेपालको तर्फबाट बन्ने तटबन्धको विषयमा उनीहरूले कन्सर्न राखेर त्यो नयाँ आयोजना पुरानो 1132 मिटर मध्ये 1000 मिटरमा उनीहरूको कुनै आपत्ति छैन।
हजुर।
नयाँ थप पूर्वाधार विकास गर्ने विषयमा चाहिँ थप 132 मिटरको काममा चाहिँ अहिलेलाई चाहिँ आपसी सहमति नभएसम्म सुरु नगरे हुन्थ्यो भन्ने उनीहरूको चाहिँ कन्सर्न रहेको विषय हो।
भनेपछि केन्द्रीय तहबाट चाहिँ यो सहमति भए पनि गरौँ न भन्ने हो।
हजुर, यो केन्द्रीय तहबाट भएपछि अनि त्यसैको आधारमा हामीलाई पनि सर्कुलर हुन्छ, गरौँ, हामी पनि अब यो सीमा सुरक्षामा बसेको हो भन्ने विषयले भारतीय एसएसबीबाट जाहेर भएको विषय हो।
हजुर, भनेपछि यी जे ढङ्गले चर्चा परिचर्चा भयो हल्ला गरी यिनी सबै जे होस् आम जनताले बुझ्ने गरी भन्दाखेरि सबै निराधार हुन्। यो कुनै खालको त्यस्तो प्रधानमन्त्रीको अभिव्यक्ति आउन बित्तिकै भारतीय एसएसबी चाहिँ नेपाल प्रवेश गरेको भन्ने यी सूचनाहरू सबै चाहिँ मिथ्या हुन् भनेर हामीले बुझ्दा हुन्छ होइन सर?
होइन, यो नियमित कार्यक्रम अन्तर्गतको विषय हो। यो दुईटा सीमावर्ती क्षेत्रको कुनै पनि नेपालको अब कुनै पनि भूभागमा हुन सक्ने विषय हो। यो नियमित कार्यक्रम अन्तर्गतकै विषय, सीमा निरीक्षण तथा अनुगमनको विषयमा भएको विषय हो।
हजुर,
यसलाई चाहिँ अब समय र संजोगले अब थप फरक मोड दिएको विषय हो हुन सक्ला, तर जुन किसिमको गतिविधि भएको छ, जे भइरहेछ त्यसमा चाहिँ नियमित कार्यक्रम अन्तर्गत राखेको विषय हो।
यथार्थ चाहिँ त्यो हो।
उनीहरूले आफ्नो कन्सर्न राखे, हामीले हाम्रो कुरा राख्यौँ। त्यसमा चाहिँ थप आफू केन्द्रीय सहमति जुन सुस्ताको विषय त हाम्रो अब विवादित क्षेत्रमै पर्छ, सीमा क्षेत्रको विषय कतिपय नटुङ्गिएका विषयहरू छन् भने त्यो केन्द्रीय सहमतिमै टुङ्गाउनु पर्ने विषयहरू छन्। त्यो विषय यावत र नियमित विषय नै हो।